झापा झिल्लीको एकजना डाक्टर साहब धनबहादुर राई होइन, उहाँले गाई बचाउनु भयो।
गोपाल गुरुजीको।
हजुर, के भएको थियो गाईलाई चाहिँ?
ऊ अब चरेर आयो, चरेर आएपछि उठ्नु सकेन। उठ्नु नसकेपछि मैले तुरुन्तैसँगले उहाँ धनबहादुर डाक्टरलाई मैले खबर गरिहालेँ। मैले उसलाई।
हजुर, अनि गाई कति दिनमा उठ्यो?
4 दिनमा उठ्यो गाई, जुर्कै उठ्यो।
जुर्कै उठ्यो। भनेपछि विज्ञ डाक्टर हुनुभयो उहाँ।
उहाँ विज्ञ डाक्टर हुनुभयो।
के भन्नुहुन्छ उहाँलाई यति बेला?
उहाँलाई एकदम ठुलो डाक्टर रहेछ झिलझिलेको चाहिँ सबैभन्दा मान्यता प्राप्त भएको भन्छु म चाहिँ।
अनुभवी।
अनुभवी डाक्टर रहेछ उसले।
यही गाई हो बिरामी गाई?
यही हो कालो गाई।
ए, अनि गाईलाई चाहिँ के भएको भन्नुभयो उहाँले?
उहाँले चाहिँ के भन्नुभयो भनेदेखि उहाँलाई सिलेन पानी लाउनुपर्छ अनि यो गाई तुरुन्त उठ्छ भन्नुभएको थियो। उहाँले जस्तो काम गर्यो त्यस्तै भयो, राम्रो भयो, उभिरहनु भएको छ।
राम्रो भयो गाई। पैसा कति दिनुभयो अनि?
उसले बिल बनाइदिन्छु भन्नुभएको छ।
ए ल, गाई यही हो होइन?
यही हो।
यो कति दिन भयो आज?
आज महिना दिन 1.5 महिना भयो।
ए, त्यसो भए धनबहादुर राई विज्ञलाई धन्यवाद।
विज्ञाता डाक्टर भयो। धन्यवाद उहाँलाई।
ल, धेरै धेरै धन्यवाद। यो गाई चाहिँ जङ्गलदेखि आएपछि उठ्न नसक्ने अवस्थामा र उहाँ दाइले चाहिँ झापा जिल्लामा रहेको एग्रोभेट धनबहादुर राई उहाँलाई बोलाएर उपचार गरेपछि गाई निको भएकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिनुहुँदैछ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हजुर हजुर, हजुर हजुर, ल।
ल ल, सबैले हेर्नु होला, धनबहादुर राईले उपचार गरेपछि गाई निको भएको खुसीको खबर। यो चाहिँ शिवस्तासी 8 जगतबहादुर श्रेष्ठ गोपाल उहाँको रहेको छ। हवस् त, हामी फेरि भेट्नेछौँ छोटो भिडियो क्लिप्स तपाईँहरूका सूचनाका लागि, जानकारीका लागि।